पाँडे, त याद गर, त जति गरे पनि सुध्रिँदैन छैन, तँलाई पटक पटक भनिसकेँ हेर।
राम राम, कसले ठग्यो प्रहरी सर? मैले त कहिले पनि ठगेको छैन नि, होइन?
पृष्ठभूमिमा देखिएको यो व्हाइट कलरको बिल्डिङ घर हाम्रो चर्चित हास्य कलाकार पुरुषोत्तम आचार्यको हो, जो सक्किगोनीमा प्रहरीको भूमिकामा विगत लामो समयदेखि खेल्दै आइरहनु भएको छ। भनेपछि यो घरलाई कति करोड पर्ला त अहिले?
अब अहिले त्यसरी मूल्याङ्कन नगरौँ, जे होस् घर यही हो, जग्गा यही छ।
9 आना त तपाईँको जग्गा नै छ, झन्डै 4.5 करोड त त्यहीँ भरिगयो। घरसहित गर्दाखेरि त 7-8 करोड त आउने भयो।
अब मैले त्यतिखेर 1.5 करोड बनाएको, 6 करोड लागेको थियो भनौँ न त्यतिखेर, अब भइगयो।
पुलिसले कारबाही गर्नु पनि उल्टै पुलिसलाई चाहिँ दुनियाँ थोक भनेर भागिरहेको हुन्छ, त्यो त मजा आएन नि त। अनि पुलिसको त अलिकति छवि राम्रो पनि हुनुपर्छ, अब सिरियल हो त्यो त होइन, तर पनि
विदेश घुम्न जाँदाखेरि लिएर आएका थियौँ हामीले।
अनि यो घोडालाई कति पर्यो? नेपाली कति पर्यो?
नेपाली त्यही 1,60,000-62,000 पर्यो।
यत्तिको 1,60,000?
हजुर।
बजाइदे, यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्रीको के काम लाएर? यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
दाइ साइको हो क्या हो? साइको होइन, भगवान।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
कलाकारिता क्षेत्रको नरहनुस् बेखबर, हामी हौँ आर्टिस्ट खबर। तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, आर्टिस्ट खबरले कलाकारको होम भिजिट गर्दै आइरहेको छ, जुन तपाईँले अत्याधिक रुचाउनु पनि भएको छ। आज पनि हामी एकजना कलाकारको होम भिजिटका लागि काठमाडौँको कपनमा आइपुगेका छौँ। पृष्ठभूमिमा देखिएको यो व्हाइट कलरको बिल्डिङ घर हाम्रो चर्चित हास्य कलाकार पुरुषोत्तम आचार्यको हो, जो सक्किगोनीमा प्रहरीको भूमिकामा विगत लामो समयदेखि खेल्दै आइरहनु भएको छ। आज हामी उहाँको घरको दृश्य देखाउनेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। अब लागौँ घरतर्फ। अहिले हामी गेटमा आइपुगेका छौँ। पुरुषोत्तम आचार्यलाई सक्किगोनीमा प्रहरीको भूमिकामा यहाँले अत्याधिक रुचाउँदै आउनुभएको छ। अब हामी भित्र लाग्छौँ र एक्सक्लुसिभ रूपमा भित्रका दृश्य देखाउनेछौँ, घर पुरै भिजिट गर्नेछौँ। अब लागौँ भित्र। ल, हामीले बेल पनि दिइसकेका छौँ, बेल बजाएका छौँ र बेल बजाइसके पछाडि यति बेला घर मालिक पुरुष सरको आगमन भएको छ। हामीले पूर्व जानकारी पनि गरिसकेका हौँ सरलाई। सर नमस्ते।
Welcome, welcome, welcome.
नमस्ते।
नमस्ते, नमस्ते। री री त्यो स्वागत गरेर ल्याउ।
र हामी यति बेला मूल प्रवेशद्वारबाट भित्र छिरेका छौँ। सरले हामीलाई स्वागत गर्ने भन्दै हुनुहुन्छ।
ल श्यामहरिजी, धेरै धेरै बधाई छ, हाम्रो घरसम्म आइदिनु भयो।
Thank you sir. हिरै देखियो होला नि त मलाई यति गरी हिँड्दैन सर।
तपाईँ मान्छे हिरै हो, अलिकति पेट मात्रै बढी हो। हस्, हाम्रो गोपीकृष्णजीलाई पनि हस् welcome छ, आउनुहोस्।
म्याम नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, रिता आचार्य।
रिता आचार्य। अनि सरले के भनेर बोलाउनु हुँदो रहेछ? री?
म री भन्छु जहिले पनि, अहिलेसम्म भनेकै छैन, जहिले पनि री, मायाले री भन्छु
अनि ता खोइ त?
ता हराएको छ।
सधैँ।
ओके, अब घरमै आएका छौँ। आज हामी तपाईँको घर भिजिट गर्दैछौँ सर, कस्तो लाग्दैछ?
ठिकै छ, मलाई त खुसी लाग्छ साथीहरू आइदिनु भयो, दुई चार कुरा सोध्नुहुन्छ होला, मैले जानेको कुरा भन्छु।
हजुर।
अब मैले तपाईँलाई welcome गर्न पाउँदा म धेरै खुसी छु।
ओके, अब हामीले सक्किगोनीको पुलिस भनेका छौँ, तपाईँ रियलमा पनि पुलिस हुनुहुन्छ होइन?
म रियलमा पनि पुलिस हो। मैले लगभग 20-25 वर्ष, 20-21 वर्ष भनौँ न, प्रहरी सेवामा सेवा गरेर अहिले म यता रिटायर लाइफ बिताइरहेको छु।
हजुर। ओके, अनि म्याम चाहिँ के गर्नुहुन्छ स्पेसली?
म केही गर्दिनँ, म खाना पकाउने, खुवाउने, खाने त्यति हो, बच्चाहरू हुर्काउने त्यति हो, केही छैन मेरो।
बच्चाहरू कतिजना हुनुहुन्छ?
दुईजना अहिले अमेरिका छन् बाबु नानी।
अहिले कता हुनुहुन्छ? दुवै।
हजुर, दुईजना मात्रै।
अनि घरमा दुईजना मात्रै? अब लागौँ हामी घरभित्रै लागौँ ल।
जाउँ, welcome, भित्रै जाउँ।
हामी घरभित्र छिर्दैछौँ प्रवेशद्वारबाट। अरूको घरमा नदेखेका केही त्यस्ता आश्चर्यजनक चिज केही छन्?
आश्चर्यजनक चिज मेरो अरू घरमा देखिएका छैनन् भनेर म कहिले पनि भन्दिनँ होइन, तर अब मैले अहिले अलिक कम देखिएको होला। एउटा घोडा छ यहाँ, घोडा छ एउटा पर हात्ती छ। यो विदेश घुम्न जाँदाखेरि लिएर आएका थियौँ हामीले, यो बाली, इन्डोनेसियाको बालीमा घुम्न जाँदा त्यहाँ अरू केही नपाउँदो रहेछ, यहाँ काठको सामग्रीहरू, यस्तो काठको सामग्रीहरू साह्रै राम्रो राम्रो पाउँदो रहेछ।
ए अँ, कुन देशबाट ल्याउनु भयो यो घोडा? हजुर हजुर।
मन छोयो, हामीले लिएर आयौँ, धेरै दुःख गरेर ल्यायौँ। तर यहाँ अभिशाप भन्नु पर्ला, उहाँ यति राम्ररी प्याकिङ गरिदिएको घोडा थियो, नेपालको एयरपोर्टमा लोडरहरूले ढ्याम्मै फ्यालेर यहाँ धेरै यसलाई नष्ट पनि गरिदिए, पछि मर्मत पनि गर्नु पर्यो।
अनि यो घोडालाई कति पर्यो? नेपाली कति पर्यो?
नेपाली त्यही 1,60,000-62,000 पर्यो।
यत्तिको 1,60,000।
हजुर, त्यो धेरै मेहनत छ, एउटा व्यक्तिले 3 महिना होइन रे, 3 महिना लाएर बनाएको हो एकजना व्यक्तिले।
ए ओके। अब हामी घोडा देखाउँछौँ दर्शकहरूलाई एकछिन। यो घोडा 1,60,000 नेपाली रुपियाँको घोडा र यो महँगो घोडा घरमा सजाएर राख्नु भएको छ पुरुषोत्तम सरले। र माया लाग्छ होला होइन? साँच्चीकै घोडाको पनि माया लाग्छ होला नि हजुरलाई?
साँच्चीकै यो त अब यस्तो छ, बालबच्चा पछिको माया लाग्ने नि यही हो। कहाँदेखि लिएर आएको हेर्नुहोस् त, कति समुद्र पारी गरेर लिएर आएको, माया त लागिहाल्छ नि।
अनि हात्ती पनि भन्नुभयो, हात्ती चाहिँ कता? यता पछाडि।
हात्ती उहाँ पछाडि छ, भर्याङमा छ।
ल हात्ती पनि देखाइदिउँ एकचोटि। ऊ त्यहाँ कुनामा रहेछ हात्ती चाहिँ। र हात्ती पनि हामीले हेऱ्यौँ, घोडा पनि हेऱ्यौँ। अब यता बार रहेछ फेरि होइन? बारको विषयमा पनि भनिदिनु नि त सर।
बार चाहिँ खास अब यस्तो छ, यो हाम्रो सजावट गर्ने इच्छा लागेर हामीले सजावट गरेका हौँ। हामी त्यस्तो ड्रिङ्क्स गर्दैनौँ, अकेजनली यसो पार्टी प्रोग्राममा हप्ता 10 दिनमा यसो एउटा बियर खान्छौँ, रमाइलो गर्छौँ, यो मात्र सोको लागि हो।
हजुर। ओके
र आउने पाहुनालाई इच्छुक कोही हुनुहुन्छ भने म तुरुन्त खोलिदिन्छु, दिइहाल्छु, स्वागत गरिदिइहाल्छु। यसमा पनि केही
ओके। म्याम पनि त्यस्तै हो, कहिलेकाहीँ मात्रै हो?
म कहिलेकाहीँ एकदमै कम, म त झन् धेरै खाने नि होइन, रमाइलो मात्रै हो,
हजुर।
यता खाँदैन, रमाइलो मात्रै हो।
रमाइलो गर्ने मात्रै हो।
मैले बल्ल बल्ल कर लाएर सिकाएर।
अनि टिभी पनि रहेछ, कति इन्चको टिभी हो सर यो?
यो 65।
65। यसमा आफ्नो सिरियल कतिको हेर्नुहुन्छ?
म यस्तो छ, म ननाटी भन्नुपर्दा म लाइभ कहिले पनि हेर्दिनँ, म भोलिपल्ट पर्सिपल्ट हेर्छु, किनभने त्यो लाइभमा धेरै विज्ञापनहरू आउँछ, अनि फेरि आफू कहाँ पुगिएको हुन्छ। अब अरू दिन हेर्दा विज्ञापन पनि आउँदैन र कन्टिन्यू हेर्न पनि पाइन्छ र समयको सदुपयोग पनि हुन्छ। सिटिङमा बस्छौँ, यहीँ खानासाना खायो, दुईजना मात्रै छौँ, किचनबाट ल्याएर हेर्दै खान्छौँ हामी जहिले पनि।
अनि यति ठुलो घर दुईजनाले मात्र सम्हाल्न गाह्रो भयो होला नि?
यस्तो छ, अब पहिले यो घर त वास्तवमा मेरो छोरा 2072 सालमा 8 वर्ष भयो अहिले गएको, 9 वर्ष लाग्यो, उसले घर देखेको छैन।
हजुर।
छोरी अहिले भर्खर गइन् जनवरीमा, अनि छोराले घरै देखेको छैन। घर त अहिले ठुलो भयो, बनाउँदै लाँदा ठुलो भयो।
हजुर।
अब छोराको बिहेपछि केही सोच्नुपर्ने हुन्छ, यसलाई अलिक सानो साइजमा अर्को घर निर्माण गर्नुपर्ने मनसाय राखेका छौँ हामीले।
कति भयो यो घर बनाएको चाहिँ?
यो घर बनाएको भयो 5 वर्ष, 4 वर्ष, 4 वर्ष 5 वर्ष भयो।
अनि भाडामा पनि दिनुभएको छ?
भाडामा योदेखि मुनि 9वटा रुम छ।
हजुर हजुर।
9वटा रुम चाहिँ हामीले 3 फ्लाइट गरेर दिएका छौँ। एकदम सुविधा सम्पन्न छ भाडावालालाई पनि, सबै एट्याच बाथरुमदेखि लिएर मोडुलर किचनहरू सबै राम्रो छ। उहाँहरूलाई गार्डन छ अगाडि, पार्किङ छ, सबै कुरा राम्रो छ, एकदमै सुविधा सम्पन्न छ भाडावालालाई। उहाँ भाडावाला होइन, हाम्रो घरबेटी भाडावाला हामी एउटै हौँ भन्छु म चाहिँ, किनभने उहाँले पैसा तिरेर बस्नु भएको छ, उहाँ बसुन्जेल उहाँकै घर हो, म भाडावाला भन्न चाहन्न।
अनि सक्किगोनीमा पनि गइरहनु भएको छ?
सक्किगोनीमा प्रायः जान्छु, नभ्याएको बेला जान्न, म अग्रिम जानकारी गराउँछु उहाँहरूलाई, म आज चाहिँ आउन भ्याउँदिनँ, मेरो यस्तो काम पऱ्यो भन्छु।
हजुर।
नभए प्रायः भ्याउन्जेल सकुन्जेल मलाई सक्किगोनीको माया लाग्छ, टिमको माया लाग्छ, म प्रायः जान्छु।
अनि प्रहरीलाई प्रहरीकै भूमिकामा यो त कस्तो अचम्म संयोग पनि मिलेको, कसरी यो जुड्न गयो?
यो यस्तो भयो, अब पहिले चाहिँ म अरू भूमिकामा गएको थिएँ।
हजुर।
अरू भूमिकामा मैले लगभग लगभग 25-30 भाग काम गरिसकेपछि त्यहाँ प्रहरीको रोलमा जो पहिले गरिरहनु भएको थियो उहाँले छोड्नुभयो, के कारणले छोड्नुभयो थाहा भएन। अनि त्यसपछि मलाई बेलासेजीले, सुभाषजीले, होइन तपाईँ त पुलिस पनि हो, तपाईँलाई सुहाउँछ पनि, तपाईँको लुगा पनि होला, के गर्नुहुन्छ त भनेको, ठिक छ म रेडी छु, मलाई मन पनि पर्छ, म प्रहरीको भूमिका दिनुभयो भने म निर्वाह गर्न सायद सक्छु होला, हुन्छ म रेडी छु भने मलाई उहाँहरूले दिनुभयो।
भनेपछि यसरी जुरेको हो, अहिलेसम्म गरिरहनु भएको छ।
हो, यसरी गरिरहेको छु, निरन्तर गरिरहेको छु। र सक्किगोनीमा लगभग टिमसँग राम्रै भएको कारणले टिम पनि राम्रै छ, निरन्तर काम गर्ने योजनामै छु।
एउटा डाइलग सुनाउन सकिन्छ अहिले?
अहिले एउटा डाइलग सुनाइदिउँ त।
हुन्छ।
पाँडे, त याद गर, त जति गरे पनि सुध्रिँदैन छैन, तँलाई पटक पटक भनिसकेँ, हेर फटाई काम नगर, अरूलाई नठग, धुर्ताई काम नगर, आफ्नो सिपमा बाँचेर खा, ठग्नुपर्छ जहिले पनि।
राम राम, कसले ठग्यो प्रहरी सर? मैले त कहिले पनि ठगेको छैन नि होइन?
कुरा गर्छस्, तेरो भतिजो र तँ मिलेर तैँले केसम्म गरेको छैनस् भन् त? काकी आमालाई भगाइस्, अर्को आमालाई भगाइस्, याद गर पाँडे, तँ अब लाइनमा लागिनस् भने तैँले कारबाही भोग्नुपर्नेछ।
भर्खरै त दुईटा भयो नि होइन सर? तिनटी त ल्याउनै पर्यो नि घरमा होइन?
चुपलाग, फेरि फटाई काम गर्छस्, झन् भन्दैछु सुध्री भनेर, कहिले नसुध्रिने भएछैन त।
अब म सुध्रिन्छु सर, छोडिदिनु न एकचोटिलाई है।
ल एकचोटिलाई मैले माफ दिएँ, अब आइन्दा यस्तो गल्ती गरिस् भने तँलाई कहिले पनि छाड्दिनँ।
राम राम राम, खत्तम भयो, बर्बाद भयो, भागेँ म।
ठिक छ, जा एकपल्टलाई, तँलाई माफ गरिदिएँ मैले।
ए हिँड त, यस्तै हिँड त रमाइलो, सुटिङमा पनि यस्तै हुन्छ होला।
यस्तै हो रमाइलो, यस्तै हुन्छ।
रिता म्याम आउनु न अगाडि, आउनु न आउनु।
होइन ठिक छ,
अनि हजुरलाई चाहिँ कस्तो लाग्छ उहाँको कलाकारिता?
राम्रो लाग्छ।
राम्रो लाग्छ। अनि केही सल्लाह सुझाव पनि दिनुहुन्छ जस्तो उहाँले निभाएका रोलहरूमा?
कहिलेकाहीँ त्यस्तो खासै दिनुपर्ने त हुँदैन, अब कहिलेकाहीँ चाहिँ कुनै कुनै कुराहरूलाई चाहिँ मन परेको मन परेन।
यिनले भन्छन् यो चाहिँ अलिकति राम्रो भएन, जस्तै हाम्रो जयन्तको हाँसो, यो अनावश्यक हाँसो हो, यिनले मात्रै होइन धेरैजनाले भन्नुहुन्छ, मैले टिममा पनि त्यो कुरो पुर्याएँ।
त्यो चाहिँ एकदम मलाई पहिलेदेखि नै भन्थ्यो त्यो चाहिँ।
अनि यिनले भन्छन् यो अलिकति यहाँ नमिलेको हो कि, हुन त यिनलाई थाहा हुँदैन र पनि अब नाङ्गो आँखाले देखेसम्म अलिकति यो चाहिँ नमिलेको हो कि, यो भएन कि बाबा, यो चाहिँ अलिकति सुहाएन कि, यो पुलिसको रोलमा अलिकति पुलिसलाई गाली गलोज गर्ने, पुलिसलाई हेप्ने रोल भयो, यो अलिकति विभागले नमान्ला कि सम्म यस्तो कुरा चाहिँ गर्छिन्।
हजुर। वाह, यो राम्रो कुरा हो नि।
कहिलेकाहीँ त्यस्तो अब लाग्छ नि त, पुलिसले कारबाही गर्नु पनि उल्टै पुलिसलाई चाहिँ दुनियाँ थोक भनेर भागिरहेको हुन्छ, त्यो त मजा आएन नि त।
हजुर।
अनि पुलिसको त अलिकति छवि राम्रो पनि हुनुपर्छ, अब सिरियल हो त्यो त होइन, तर पनि हेर्दाखेरि भन्ने जस्तो लाग्छ।
हो हो नि,
त्यस्तो अरू खासै त्यस्तो त छैन।
सही हो। एउटा अडियन्स भएर होइन मूल्याङ्कन अवश्य हुन्छ। अब यहाँ मन्दिर छ भन्ने कुरा छ, मन्दिर पनि हेरौँ न म्याम।
मन्दिर हेरौँ, सानो मन्दिर छ मेरो,
एकचोटि welcome गरिसकेपछि हामी पहिलोपटक
सानो छ।
हजुर। धर्ममा पनि आस्था राख्नुहुन्छ?
ए धर्ममा आस्था नराखी त हुँदै हुँदैन नि।
ल भित्र जाउँ न, हिँड्नु, भित्रैबाट खिचेरै देखाउँ दर्शकहरूलाई। के के को मूर्ति हो यो भनिदिनुहोस् त ल।
यहाँ साई बाबा, श्रीडी साई बाबा, त्यहाँ छेउमा कृष्णजी, यहाँ गणेशजी, सरस्वती, लक्ष्मी, दुर्गा, फेरि यता कृष्णजी अनि शिवजी, शालिग्राम, कछुवा। अरू त अब फोटो
बिहान बिहान जहिले पूजा गर्नुहुन्छ? व्रत पनि बस्नुहुन्छ हजुर?
जहिले व्रत कहिलेकाहीँ बस्छु, त्यस्तो धेरै बस्दिनँ।
कतिको विश्वास लाग्छ भगवान्मा?
विश्वास लाग्छ, विश्वास लाग्छ र यति गरिन्छ नि।
आहा,
विश्वास नहुने भने कहाँ यस्तो हुन्छ त, हुँदै हुँदैन नि त।
भगवान्ले चिताएको कतिको पुरा गर्नुभयो अहिलेसम्म?
पुरा गर्नुभएकै छ। राम्रो राम्रो मनले चिताउनुपर्छ, राम्रो काम गर्नुपर्छ, अवश्य पुरा गर्नुहुन्छ, किन गर्नुहुन्न र?
अरू त्यस्ता केही सपना छन् अधुरा रहेका हजुरको?
त्यस्ता केही छैनन्।
र पूजा कोठा चिटिक्कको बनाउनु भएको छ। अनि पुरुषोत्तम सर पनि यहाँ पूजा गर्नुहुन्छ कि गर्नुहुन्न
गर्नुहुन्छ, बिहान
म गर्छु,
बेला बेला?
बिहान गर्नुहुन्छ उहाँले।
म बिहान बिहान गर्छु, म सके नुहाएर गर्छौँ हामी, नसके सुतेको लुगा चाहिँ कहिले पनि युज गर्दैनौँ।
हजुर। आहा,
मेरो आफ्नै पूजा छ यहाँ, पितृहरूको भनौँ न, कुल पूजा गर्छु म।
ओके। पूजा कोठा पनि देखियो। अब यो किचन भयो होइन?
यो डाइनिङ भयो, यो किचन भयो, यो सबै हलै छँदैछ।
ल यता यता पनि देखाइदिउँ न त दर्शकहरूलाई यो किचन। अनि कतिको सहयोग गर्नुहुन्छ म्यामलाई किचनमा,
यो उहाँलाई नै सोध्नुपर्छ, उहाँले भनिदिनुहुन्छ।
भनिदिनु त म्याम।
किचनको सहयोग गर्नुहुन्छ। खाना पकाउन चाहिँ साह्रै अल्छी लाग्छ उहाँलाई होइन, आफू एक्लै भयो भने पनि कहिले खाना पकाएर खानुहुन्न, अर्थोक चाहिँ गर्नुहुन्छ।
ए अँ अँ
अब खाना पकाउन र लुगा धुनलाई चाहिँ उहाँलाई एकदम गाह्रो हुन्छ, अर्थोक त गर्नुहुन्छ, नगरेर कसले गर्छ त, दुईजना छौँ होइन, गर्नु परिहाल्यो नि त।
हजुर, पालै पालो।
पालै पालो गर्नु पऱ्यो। नानी बाबु हुँदाखेरि नानी बाबुले पनि गर्थे, अहिले उहाँले पनि गर्नुहुन्छ। पहिले नानी बाबु हुँदा पनि गर्नुहुन्थ्यो उहाँले, गर्नु परिहाल्यो नि, दुईजना
हजुर।
यहाँ
अनि
मात्रै बसिरहेको छ।
सक्किगोनीको 100 भागको मैले यसरी माया गरेर राखिरहेको छु।
ए सजाउनु भएको छ होइन?
हजुर,
यो चाहिँ token of love,
token of love उतापट्टि छ।
सम्मानपत्र। अँ सम्मानपत्र यो चाहिँ ओके।
हजुर, यो सम्मानपत्र यहाँ 100 एपिसोड भनेर लेखेर टक।
अनि छोराछोरीको फोटो हो त्यो घडीमा?
हजुर,
त्यो चाहिँ सानोको बाबु नानी,
ए ओके। कति वर्षको हुँदाखेरि खिच्नु भएको थियो?
त्यो त धेरै सानो थियो होला, नानी 1-1.5 वर्षको थियो होला, बाबु त्यही 10, 11, 10 वर्षको थियो होला।
9-10 वर्ष त्यस्तै छ।
अनि उतापट्टि तस्बिर पनि देखियौँ, तस्बिर कसको? हाम्रै?
यो हाम्रै हिरो हिरोइनीको हो यो।
ओके।
यहाँ पनि छ नि।
अँ यता पनि रहेछ, ल यता पनि देखाइदिउँ।
यो अघि नै फोकस भइसक्यो।
अँ हाम्रो म्यामको फोटो होइन त्यो?
सारी लाएर पुरै यो कहाँ जाँदाको अलिकति सम्झिनु त।
यो तिजको बेलाको।
ए यहीँ खिच्नु भएको हो?
यहीँ खिचेको, यहाँ स्टुडियोमा खिचेको हो।
ल सारीमा टलक्क टल्किनु भएको छ। अब अरू देखाउँ सर, अब माथि पनि जाउँ कि के छ सर?
अनि माथि छतमा हामीले खेती गरेका छौँ, यसो त्यो पनि हेरौँ जाउँ।
हुन्छ ल हेरौँ न त त्यो पनि। ल जाउँ, अब हामी माथि उक्लिँदैछौँ।
हस्, अब यो चाहिँ एउटा अलिक युनिक भनेको चाहिँ अहिलेको यो एउटा भर्याङलाई युज गरिदिएको छु मैले।
ए ओके,
यहाँबाट यस्तो भयो, यहाँ सामान राख्नु, अनि यहाँ फेरि भित्र पनि पुरै हल गरेर यस्तो सामान पुरै भित्रैसम्म सामान राखिदिएको छु, यसलाई युज गरिदिएको मात्रै हो।
आहा,
यहाँ स्टोर रुम यहाँ छ, एउटा पाहुना रुम यही भइगयो, हाम्रो यो बाथरुम यही भइगयो।
हजुर
यो गेस्ट आएर सुत्नुहुन्छ यहाँ।
म्याम आउनुहोस्। हामी माथि उक्लिँदैछौँ र यो
अघि हजुरले खोज्नु भएको टोकन अफ लभ भन्नुभएको थियो, मैले यहाँ सुरक्षित गरेर राखेको छु।
ओके सक्किगोनीको तर्फबाट होइन।
मायाको चिनोलाई म त्यसरी कहिले पनि लुकाएर राख्दिनँ, माया गरेर राख्छु।
अनि यो फोटोको विषयमा पनि भनिदिनु नि त।
यो फोटो अफिसमै खिचेको हो मैले पहिले,
अफिसमै खिचेको हो।
हजुर, कुन पोस्ट हो सर यो?
यो इन्सपेक्टरै हो हजुर।
सरी, इन्सपेक्टर। ओके, इन्सपेक्टर हुँदाखेरि नि टक्क फोटो खिच्नु भएको छ, घरमा सजाएर राख्नु भएको रहेछ।
अब म यहाँ बाहिरबाट रुम देखाउँछु, किनभने यो छरपष्ट छ, यो स्टोर रुम जस्तो हो, ठुलो रुम छ।
हजुर,
यो एउटा बाथरुम छ यहाँ, यो छोराको रुम छ, यहाँ छोरीको रुम छ। हेर्न त नमिल्ने होइन, होइन मिल्छ, तर त्यस्तो केही छैन।
जाउँ न त, भित्रै जाउँ, केही फरक पर्दैन।
त्यो यहाँ केही मिलाएको गरेको केही छैन, भद्रगोल छ, यत्तिकै छ कि केही नै छैन, खालि कोही सुत्दैन, कति वर्ष भइसक्यो।
हजुर,
यो कहिलेकाहीँ गेस्ट आउँदा पनि तलै सुत्नुहुन्छ।
आहा,
अब यो छोराको रुम छ, एउटा छोरीको रुम छ उतापट्टि। हजुर ल ल, यो फोटो यो स्टोर रुम छ। यो हाम्रो पुरानो फोटो, यो साँगामा शिवजीको हाम्रो हुनुहुन्छ नि, मूर्तिको साइडमा छ नि त्यहाँ साँगामा पैसा फाल्ने उहाँ त्यो उसमा हो, त्यहाँ जाँदाखेरि हामीले खिचेका थियौँ।
मूर्ति। हजुर,
एउटा होटेलमा मैले देखिरहेको थिएँ, अनि मैले यो घर बनाउँदा अनि यो खाली ठाउँै बनाएर स्पेसल यसैको लागि यसलाई ठाउँ निकालेर यो बनाएको हो कि यति भए पनि अलिकति एक्स्ट्रा देखियोस् भनेर।
हो,
अब यसमा हामी कहिलेकाहीँ आराम गर्छौँ, केटाकेटी हुँदा चाहिँ आराम गर्थे, अब अहिले हामी गर्छौँ, कहिले म त भ्याउँदिनँ, यिनी फुर्सद हुन्छ नि, यिनी चाहिँ यहाँ बस्छन् प्रायः। यो चाहिँ हाम्रो बेडरुम हो।
ओके, ल
पहिले नानीको रुम आएको
हो ल, नानीको रुममा बोलाउँदैछिन् रिले,
जाउँ न त। र यो चाहिँ नानीको रुम हो जो अहिले अमेरिकामा हुनुहुन्छ।
नानीको रुम, नानी गएर रितै छ
खाली खाली छ होइन त?
सबै खाली छ। नानीको यो दराज भयो, त्यहाँ अट्याच भयो, बाहिर बरन्डाहरू छ।
सबै। नानीको त्यस्तो स्कुलकोहरू राखिदिएको छु।
यो पाठशाला
हजुर, पहिले पाठशाला पढ्थिन्, पछि काठमाडौँ पढिन्।
टोकन अफ लभ सजाएर राख्नु भएको रहेछ,
होइन, दिएको चिजहरूलाई हामी माया गर्ने चलन छ जहिले पनि।
राम्रो हो नि।
यहीँ नानीको बेग्लै पूजा ठाउँ है। नानीलाई यति धेरै मनपर्ने, ऊ कहिलेदेखिको लड्डु ल्याएर चढाएर नानीलाई एकदम यस्तो मनपर्ने
ए ओके,
नानीको एउटा थरुनी ड्रेसमा कुनै प्रोग्राम देखाइरहेको थियौँ पाठशाला स्कुलमा आउँदा,
पाठशालाको।
भनेपछि अतिरिक्त क्रियाकलापमा नि भाग लिने।
भयङ्कर राम्रो थियो उनको। ती गिटारहरू यहीँ छ त्यत्तिकै लान पाएनन्।
यहाँ नि गीता सितार यसो अलिअलि गीत सिक्दै थिइन्, लानु पाएन।
ए ओके, ल यो त भयो नानीको रुम। अब हामी सरको रुम छिर्दैछौँ। कति ठुलो स्पेस सरको रुम त। ल
हाम्रो ठुलो भन्नु कि सानो भन्नु यही हो।
यो दराज,
यो दराज, यो पनि दराजै हो। यिनलाई यो हामीलाई यो कलर मनपर्ने हुनाले हामीले लगभग लगभग हाम्रो रुममा सबै
सेतो व्हाइट कलर मनपर्ने।
एसीदेखि लिएर यो बेडिङ, यो मेकअप ड्रेसिङ table, दुईवटा दराज, यो त फिक्स भइगयो।
ड्रेसिङ टेबल
तस्बिरहरू पनि राख्नु भएको रहेछ होइन, टक्क सजाएर
अनि यसो कहिलेकाहीँ
बाहिरको।
बाहिर हामीलाई यसो कहिलेकाहीँ बाहिरै बसेर पनि यसो बेलुका रमाउने ठाउँ छ यहाँ, यसो टी टेबल राखेर बुढाबुढी बसेर यसो कहिलेकाहीँ रमाइलो पनि गर्छौँ यहाँ।
फुलहरू सजाएर राखिएको छ मजाले, शीतल हावा आउँदो रहेछ
फुल चाहिँ एक नम्बर मनपर्ने, फुल चाहिँ एक नम्बर मनपर्ने मान्छे फेरि म।
हो।
यिनले जहाँ गए फुल किनेर ल्याइहाल्छन्, एक ठाउँमा गए पनि 4-5 हजारको फुल मिनिमम ल्याइहाल्छन् जहिले पनि जहाँ पनि।
फुल भनेपछि चाहिँ एकदम मनपर्ने।
ए
फुल भनेपछि जहाँ जस्तो ठाउँमा गए पनि किनेर ल्याउनु पर्ने कि।
ए ओके,
तर आफूले गरे अनुसारको अझ फुल सप्रिएको छैन होइन। अब गर्दैछु मेहनत, त्यही त हो नि। अब बल्ल अब तातो फेर्न थालेछ, अब हुन्छ होला। फुलहरू चाहिँ एकदम मनपर्छ मलाई।
कुन फुल मनपर्छ धेरै?
ए सबै मनपर्छ मलाई, सबसे धेरै मनपर्ने गुलाब हो होइन, फुलको राजा।
यिनलाई कस्तो फुल मनपर्छ भने नि,
हजुर।
यो 400को हो, यो चाहिँ 1800को भन्यो भने त 1800को चाहिँ मन परिहाल्छ, ल्याइहाल्छिन्, फेरि ल्याइ चाहिँ हाल्ने, तुरुन्त ल्याउने।
महँगो चाहिँ।
अनि
महँगो मात्रै होइन नि, त्यसको क्वालिटी पनि हेरिन्छ नि, महँगो मात्रै हेरिन्छ र
हो, त्यो पनि हो।
अस्ति एउटा फुल लिएर आएको थिइन् गएर, कति 4-5 हजारमा, त्यो यहाँ थियो नि, कहाँ गएछ त यस्तो वाला, त्यहाँ छ नि त बाहिर होइन।
क्वालिटी नहेरिकन जुन पायो त्यसलाई महँगोमा कता कता राख्नु।
अब हामी के हेर्छौँ सर? ल हजुरको।
अब हाम्रो त्यही त एट्याच बाथरुम त्यहाँ छ, नदेखिने गरी बनाएको छ यही दराजको भित्रमा।
ए ओके,
अनि चस्माको अलिकति सोखिन हो, अलिकति
यिनी चस्माको सोखिन छिन्,
ए ओके,
चस्मा
सेन्टको सोखिन छिन्,
चाहिँ अलिकति कलेक्सन गर्न मन लाग्छ।
ए चस्मा चाहिँ टक्क लाएर होइन, ए साइज साइजका चस्माहरू छ नि। ल दर्शकहरूलाई हामी चस्मा पनि देखाइदिउँ।
यिनी एकदम सोखिन चस्माको, अरू सबै कुराको सोखिन छन्।
ल ठिक छ।
ब्याग कहीँ गयो भने बाहिर जाने बित्तिकै दुई तिनवटा ल्याइहाल्छिन्, अब सेन्ट ल्याइहाल्छिन्, अब अरू के छ र, यस्तै हो।
सोखिन भन्दा पनि पुरानो चिजलाई जतन गरेर राख्ने बानी छ क्या मेरो। पुरानो पुरानो चिजहरू पनि फ्याली नहाल्ने, त्यसलाई जतन गरेर नयाँ बनाएर राख्ने बानी के।
हजुर।
त्यो चस्मा कति वर्षदेखिका छन्, तर नयाँ बनाएर राख्यो अनि कहिलेकाहीँ लगायो अनि फेरि नयाँ किनेर ल्यायो।
हो
त्यस्तो पुरानो भनेर फुत्त फ्याल्ने बानी चाहिँ छैन क्या।
ल, हामी त्यो त एकदम राम्रो हो नि।
लुगा पनि त्यस्तै छ, कपडा के अरे चस्माहरू जे चिज पनि फ्यालिहाल्दिनँ।
अब हामी के छतमा लाग्छौँ सर?
छतमा जाउँ, केही छैन, यसो हामी टाइम पास गर्छौँ छतमा बेलुका बेलुका
ए हजुर।
छतमा हाम्रो सानो कृषिबारी छ।
यो घरमा। अनि अब यो पुरानो फोटाहरू थिए होइन, यो कहाँ राख्ने के गर्ने अहिलेको डिजिटल जमानामा भनेर नि, अनि यसरी राखिदिएको छु।
ए फोटो त पुरै। ल यो पनि राम्रो फोटोहरू टक्क सजाएर राख्दाखेरि कस्तो चिटिक्क देखिँदो रहेछ त।
त्यो बिचको बाबु, उताको पनि बाबु, यो सानोको बाबु, त्यो चस्मा लगाएको पनि बाबु हो। अब ठुल्ठुलो त आएकै छैन, धेरै वर्ष भइसक्यो, अनि खिचेकै छैन उसको।
ए टक्क फोटो सजाएर राख्नु भएको रहेछ। ओके।
एक बाली उखालेर सागहरू चाहिँ सबै उखालेर भर्खर फर्सीहरू लगाइरहेको छौँ यो साइडमा।
हावाले कि पनि हेर्नु न।
यता प्याजहरू उखेल्यौँ, अहिले लसुन छ, सिमीहरू टन्न खायौँ, बेथुको साग चाहिँ प्रशस्तै धेरैजनालाई बाँडेर खायौँ हामीले।
ओहो
तल पनि छ बारीभरि। अहिले खोर्सानी टमाटरहरू अनि यो ड्रागन फ्रुटहरू छ, कागती छ, झन्डै त्यसमा 4 किलो जति कागती नै फल्यो। यो 4 केजी जति एउटा बोटमा।
4 किलो एउटा बोटमा? ए
यो बाह्रै मासे अहिले पनि प्रशस्तै लागिरहेछ, हावाले उडाइरहेछ।
अनि यो खेती चाहिँ कहिलेबाट सुरु गर्नुभयो हजुरले?
यो घर बनाएपछि यो अहिले भत्कायो भने पनि घरलाई असर नपर्ने गरी छ, बिमको माथि छ, यहीँ सर्लक्क भुइँमा ढलान गरेर यहाँ टक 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 जोडेर राखिदिएको हो।
बनाइसी। हजुर। ए अनि म्याम कतिको, म्याम आउनु न, अनि तरकारी खेती गर्न कतिको मनपर्छ हजुरलाई चाहिँ?
गर्छु नि म, जे पनि गर्छु सब्जीलाई।
यिनी बजार सहरकी धरानकी हुन् र पनि यिनी एकदम सोखिन छिन्, गर्छन् सबै।
हजुरहरूको लभ म्यारिज हो?
एरेन्ज नै हो हजुर।
एरेन्ज हो? अलिकति बिहेको घटना सम्झिनु न, कस्तो थियो परिवेश, कसरी बिहे हुनु पुग्यो, अलिकति रोचक हुन्छ यो छतमा बसेर। हजुरबाटै सम्झिनु त।
बिहे अब के उहाँ माग्न आउनुभयो, बुवा मम्मीले दिनुभयो, त्यही त हो नि हाम्रो। अब लभ म्यारिज होइन, देखेको थिएन होइन। मेरो बुवाको माइजूले लिएर आउनुभएको थियो उहाँलाई।
हजुर, एक झलकमै मन पर्यो हो?
अनि अब हाम्रो जमानामा बुवाले ज्वाइँ मन पर्यो भनेर सोध्नु नै भएन।
ए
बुवालाई मन परेपछि सक्यो, हामीलाई सोध्नु नै भएन त।
विवाह गरे कति वर्ष पुग्यो?
कति 28 वर्ष भयो, 28 वर्ष भयो।
28-29 वर्ष।
52 मङ्सिर 16 गते गरे।
ए
मैले सुनेको थिएँ तपाईँ 52 सालको हो, तपाईँ जति वर्ष हुनुभयो हाम्रो वैवाहिक सम्बन्ध गाँसिएको त्यति नै वर्ष भयो।
हजुर।
मैले सुनेको थिएँ, अब हो कि होइन तपाईँ 52 सालको।
भनेपछि हो एक जुग बितेछ होइन त सर?
बित्यो अब लगभग 25th पनि हामीले राम्रै गरी मनाएका थियौँ, 300-400 जनालाई बोलाएर, जसमा हाम्रो अर्जुनजी कुमारजीहरू लगायत टिमलाई नै मैले बोलाएको थिएँ, तर उहाँहरू चितवनमा हुनुहुन्थ्यो। त्यो
त्यो पनि आउनु
चितवनमा के अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदै हुनुहुन्थ्यो, उहाँहरूले सायद भ्याउनु भएन त्यो दिन, नभए आउँछु भन्नुहुन्थ्यो, आउनु भएन।
गौतम बुद्ध। ल सिमी टिप्दै हुनुहुन्छ म्याम। सिमी फलेछ त होइन?
सिमी अलिअलि फल्दैछ, यो जाडोले गर्दाखेरि यो भर्खर अब फल्छ यिनीहरूमा।
देखिँदैन यति सानो बोटमा पनि।
सानो बोट भए पनि टन्नै फले त।
यो खालको सिमी फल्छ, यो जाडोमै रोपेको थियो, यो ठुलो भएर अब चिसोले गर्दा नआएको, अब आउँदैछ। अब हामीलाई त यति भए पनि पुगिहाल्यो नि, एक साग दुईजनालाई कति चाहियो र,
हो हो।
आलु मिसायो भइहाल्छ नि।
धेरै धेरै खाने पनि होइन, उहाँलाई पनि त्यति धेरै सब्जी मन
हामी बेलुका कहिले पनि खाना खाँदैनौँ।
अनि के खानुहुन्छ त?
पर्दैन।
कहिले रोटी, कहिले मासु चिउरा, कहिले फलफुल मात्रै होइन, कहिले चटपटी बनाएर खायो। किनभने बिहान चाहिँ खाना खान्छौँ,
यति भए पनि त हामीलाई पुगिहाल्यो, दुईजनालाई आलु
अँ
बेलुका हेल्थको लागि भातै खानुपर्छ भन्ने छैन, स्वास्थ्यको लागि राम्रो पनि होइन।
मिसाएर चाहिँ कति चाहियो।
हजुर।
त्यो भएर अब गेस्टहरू आउनुभयो, 4-5 जना खानै चाहिन्छ भन्ने खालको आउनुभयो भने हामी खाना पकाउँछौँ, होइन भने हामी लगभग लगभग कहिले पनि
अँ
हाम्रो सानो बारीमा साग र धनियाँ चाहिँ कहिले पनि किन्नु पर्दैन हामीले।
पकाउँदैनौँ। अहिले धनियाँ धेरै
ए
सिजनको बेलामा राखेको साग,
बाँड्यौँ हामीले, धेरै धनियाँ थियो यहाँ।
हजुर।
अहिले अब बेथुको सागहरू छ, लट्टेको सागहरू हुन्छ होइन, धनियाँ हुन्छ।
अँ
सिजनमा चाहिँ कहिले पनि किनेर खाँदैनौँ हामीले साग चाहिँ।
ए
अनि यस्तो सिबीहरू पनि अब बेला हुँदैछ नि त,
यी डल्ले
हजुर।
यो सिबीहरू।
खोर्सानीहरू।
अनि अकबरे खोर्सानी पनि कहिले पनि किन्दैन मैले, 3-4 वर्ष भइसक्यो। अकबरे खोर्सानी त अझ झन् फ्रिजमा उयो गरेर राखेको छु, सुकाएर पनि राख्छु, मजाले फल्छ।
ल अब तलै गएर कुरा गरौँ नि त बसेरै।
हस्
सानो सानो बारीमा यति भए पनि ठुलो कुरो हो नि, आफूलाई टाइम पास हुन्छ, हरियाली, आँखालाई
हो।
अहिले ठ्याक्कै उखेलेको बेला।
शीतल
छतको खेतीपाती पनि देख्यौँ, दुईजना जस मेहनतै हुनुहुँदो रहेछ छतमा पनि खेती।
मेहनती भन्दा पनि हामीलाई समय बिताउने हो। अब रिटायर लाइफ होइन, के गर्ने त अब।
हजुर।
होइन। अलिअलि दुःख गर्दाखेरि आफ्नो बारीको खान पाइन्छ। अब अलि पछाडि घिरौलाहरू फल्छ, फर्सी फल्छ, किनेर ल्याउनु परेन, आफ्नो बारीको अर्ग्यानिक भयो नि त त्यो भनेको त।
हो हो, त्यो पनि हो।
यो बर्थडेमा यिनको साथीले दिएको गिफ्ट हो,
ए ओके, बर्थडे गिफ्ट।
ह्याप्पी बर्थडे रिता भनेर लेखिरहेको छ।
आहा, ल दामी। अब हामी तल जाँदैछौँ। गीतहरू कतिको सुन्नुहुन्छ त म्याम?
गीत ठिकै
गुनगुनाउनु पनि हुन्छ?
हजुर,
गुनगुनाउनु पनि हुन्छ?
हामी चाहिँ, म चाहिँ अलिक गीतमा नि एउटा कुनै गीत दुई लाइन भन भन्यो भने म आउँदैन आजसम्म।
हजुर। हो हो है।
यो गाडीमा हिँड्दा पनि म न्युजै सुनेर हिँड्ने हो, बानी नै छैन गीतको चाहिँ कस्तो कस्तो कि यो म्युजिक भिडियोमा यो खेलेको यहाँ खेलेको भन्छ नि, आजसम्म कहिले पनि हेर्दिनँ म एउटा अचम्म।
पानी नै नबसेर हो कि
न्युज देशको बारेमा एकदम मलाई मनपर्छ, कुनै पनि न्युज इन्टरभ्यूहरू प्रायः 90% नै म हेर्छु।
अँ
त्यो उनलाई थाहा हुन्छ सबै। अहिले उनले जति चस्मा बाहिर देख्नुभयो नि माथि होइन, त्योभन्दा डबल चस्मा अहिले पनि एक्स्ट्रा छ होइन, पुरानो निकालेर नयाँ राखेको हो।
हजुर हो। तल पनि छ। कुकुरलाई पनि ल्याइदिनु भएको रहेछ आफ्नै चस्मा?
सबै आफ्नै हुन्,
अनि पुरानो भएर ए
पुरानो भएर राखिदिएको, राम्रो लाग्छ नि त हेर्दाखेरि।
पुरानो भन्नाले काम नलाग्ने पुरानो होइन, यसलाई 1-1.5 वर्ष भएपछि पुरानो भन्ने बुझ्नु पऱ्यो नि।
अनि सानो पुतलीलाई पनि ल्याइदिनु भयो।
सानो पुतलीले कति राम्रो देखेको छ हेर्नु न, उहाँ चाहिँ निहुरेछ, बाघले च्यापिरहेछ, मनपर्छ भनौँ न। म तल तल पनि लगाइदिएको छु नि सबैमा,
ल ठिक छ, यता नि ल्याइदिनु भएको रहेछ। अँ
सबैतिर लगाइदिएको छु, मनपर्छ।
चस्माको चाहिँ शौकिन हुनुहुन्छ तपाईँ।
अब के गर्नु त, मनपर्ने चिज।
अब बसेरै कुराकानी गरौँ, बसौँ म्याम।
अनि फुल राख्ने अति मनपर्छ। उहाँ किचनमा पनि छ मेरो एउटा भाँडोमा, यहाँ पनि छ।
हजुर।
यसरी पानीमा फुलहरू राख्ने एकदमै मनपर्ने मलाई यो चाहिँ। अनि उता ढोकामा राखेको छ होइन, जहीँ पनि पानी राख्यो फुल राख्यो कि, त्यो चाहिँ एकदमै आफूलाई मनपर्ने। बिरुवा पनि किनेर ल्याउन मनपर्ने, फुल राख्न पनि मनपर्ने के।
आज हामी पुरुषोत्तम आचार्यको घरमै आएका छौँ र घरका विभिन्न दृश्य पनि देखायौँ, छतमा रहेको खेती पनि हामीले देखायौँ। अब हामी तल सिटिङ रुममा छौँ अहिले चाहिँ, अब बसेर थोरै कुराकानी गर्छौँ। सर, अब आज घुमियो मजाले तपाईँको घर होइन, पुलिस भन्न साथ अलिक कठोर हुन्छ पनि भन्छन् कि कतिले चाहिँ, तपाईँ त एकदम सरल स्वभावको, नरम स्वभावको पाएँ कि मैले, यसमा केही छ त्यस्तो?
हजुर हजुर। ए
पुलिस भन्न साथ अलिक कठोर हुन्छ भन्छ नि मान्छेहरू।
होइन, म भन्ने एक्चुअल कुरा, म जब जबमा थिएँ त्यो जबको बेलामा म कठोरै थिएँ, कठोर हुनु पनि पर्छ।
भन्नु। हजुर। ए अँ
जब म सुटिङ स्पोर्टमा जान्छु, अर्जुनजी कुमारजी त मेरो साथीहरू, जुनियर पनि हुनुहुन्छ उमेरले होइन, तर के हामीले रेस्पेक्ट गर्नुपर्छ, उहाँको डाइरेक्सन हामीले मान्नुपर्छ।
अँ अँ
उहाँले डाइरेक्सन गरिरहेको बेला उहाँ कति चाहिँ अब बिजी हुनुहुन्छ, कति इमोसनमा आउनुहुन्छ होइन।
अँ
त्यो भएको हुनाले मैले भन्न खोजेको, जो पेसामा छ, पेसा भएको टाइममा जो पनि पेसासँग सम्बन्धित हुन्छ र अरू बेला हामीले नर्मल हुनैपर्छ।
अँ
हामी नर्मल भएन भने त कसरी समाजमा भिड्ने, कसरी छरछिमेकीसँग बस्ने, कसरी साथीभाइ बनाउने होइन र?
हजुर।
हो, त्यसकारण समयअनुसार त्यो टाइममा त्यस्तै थिएँ, यो टाइममा यस्तो छु।
ओके। प्रहरीको जागिरे जीवन चाहिँ कति सालबाट सुरु गर्नुभयो?
मैले 2044 सालदेखि, 2044 सालदेखि खाएँ। म 2058-59 सालसम्म खाएँ। त्यस पछाडि म यता सहीमा थिएँ, उता इन्सपेक्टरमा गएको थिएँ।
हजुर।
एक त बढुवा दिएको थियो, त्यो द्वन्द्वकालमा प्रमोसन भएर जानेलाई। अनि म खाँदबारीमा गएको थिएँ। अनि यिनले चाहिँ होइन अब यस्तो जागिर नखाउँ, दिनदिन यस्तो न्युज आइरहेछ, रुकुममा 60 जना हानो, दाङमा आर्मीको ब्यारेक हानो, के हानो भन्ने न्युज आएको हुनाले डराइन्। अब यी विराटनगरमा थिइन्, छोरो मामा घरमा थियो, म खाँदबारीमा थिएँ। अनि यिनले आफै गएर यस्तो जागिर नखाउँ बाबा, जे गरी हुन्छ यतै काठमाडौँमै बसौँला, विराटनगरमै बसौँला, जिउ त पालिहालिन्छ नि भनेर गएर मलाई लिएरै आइन्। अनि मलाई अलिक त्यतिखेर अलिकति अशक्त पनि थिएँ, अशक्त मिन्स अब अलिकति शरीरमा केही अलिकति अलिक अशक्त भान भएको थियो, ढाडसाड दुख्ने, घुँडासुँडा दुख्ने थियो। म आएर ट्रिटमेन्ट गरेँ काठमाडौँमा।
हजुर।
अनि मैले खबर गरेँ, म जान सक्दिनँ अहिले, पछि रोग निको भएर आउँछु भनेर मैले विभागमा खबर पुर्याएँ। उहाँहरूले मेरो कुरालाई सुनवाई गर्नु भएन। अनि मलाई जागिरबाट निकालियो भनौँ न। त्यो भाषा अब गयल खाली भन्छ त्यसलाई, बोलाउँदाखेरि नआउने गयल खाली भन्ने भाषा हुन्छ, गयल भएँ म।
हजुर। ए
अनि मैले पछि पुनरावेदन गरेँ। अनि पुनरावेदन गर्दा मैले गृह मन्त्रालयमा गर्दा पनि हारेँ। अनि सर्वोच्चमा 7 वर्ष पछाडि मैले मुद्दा जितेँ।
ए
म र अर्को हाम्रो कलाकारको हिसाबले भन्छु कृष्ण शिवाकोटी दाई, उहाँको र मेरो एउटै न्यायाधीशले एकै दिन फैसला गरेर हामी दुवैजनालाई पुनर्बहाली गरिदिनु भयो।
ए
अनि अब कृष्ण दाइले त खानुभयो, पछि डिएसपी हुनुभयो, पछि अस्ति रिटायर हुनुभयो। म त जम्मा पहिले 13-14 वर्ष मात्रै खाएको थिएँ जागिर, अनि त्यो जोडिएको हुनाले 20 वर्ष क्रस भयो। अनि अहिले म पेन्सन होल्डर नै हो।
ए म्याम, हजुरलाई चाहिँ पुलिस श्रीमान पर्दा कस्तो लागेको थियो? पुलिस भन्न साथ अलिकति हुन्छ नि।
मलाई पेसामा पुलिस भनेको सबैभन्दा मन नपर्ने, बिहा गर्नुभन्दा अगाडि हेर्नु है, ठाउँमा विराटनगर मन नपर्ने, जे मन परेन छोरी मान्छेले त्यही भोग्नु पर्यो।
हो है? अँ अँ
विराटनगर बिहा भयो, पुलिससँगै बिहा भयो होइन, तर पनि ठिकै छ, केही छैन।
अँ
अब पहिले आफूलाई चाहिँ त्यस्तो लाग्थ्यो, यो पुलिससँग त बिहा गर्नु हुँदैन। अब मैले काहीँ केही कुराहरू देखेको थिएँ आफू बच्चा हुँदाखेरि होइन, अनि त्यो चाहिँ दिमागमा मेरो थियो।
अँ हजुर।
अनि विराटनगर चाहिँ त्यति ठाउँ मन पर्दैन थियो मलाई, एकदम गर्मी ठाउँ मलाई मन पर्दैन थियो, अहिले पनि मन पर्दैन मलाई। अब बिहा गरेर गए पनि मलाई मन पर्दैन विराटनगरको।
अँ
तर अब बिहा भयो, बिहा भएपछि सबै थोक होइन रहेछ त्यो कुराहरू भन्ने भयो। अहिले
अँ पुलिस कतिको सोझो इमान्दार हुनुहुन्छ उहाँ?
इमान्दार हुनुहुन्छ।
नडाटी भन्नुपर्दा।
हो, इमान्दार।
सरलाई चाहिँ कस्तो लाग्छ जस्तो पुलिसहरू अलिकति बठ्याङ टाइपका होइन? पुलिस भन्नु साथ अर्कै नजरले पनि हेर्छ नि कतिले त।
यस्तो छ, यस्तो म खास कुरा भन्छु, पेसासँग सम्बन्धित हो। पुलिस भन्ने बित्तिकै पेसा आयो नि त, एउटा जागिर आयो होइन।
हो।
पुलिसमा पनि राम्रा मान्छे धेरै छन्, खराब मान्छे पनि छन्। राम्रा मान्छे 80% छन् भने खराब मान्छे 20% छन् भने तपाईँ सिडी अफिसमा जानु, मालपोतमा जानु, शिक्षकमा जानु, तपाईँहरूकै अब पेसा पत्रकारितामा हेर्नुहोस् न, राम्रा पनि छन् खराब पनि छन्। जुनै पनि पेसामा राम्रा र खराब हुन्छन्। तर के छ, पुलिसले वर्दी लाउँछ, वर्दी लगाएपछि त्यो के हुन्छ, क्यामेरामा फोकस पर्छ र मान्छेले के गर्छ, त्यसलाई पोइन्टेड गर्छ।
हो।
फरक यति हो, राम्रा पनि नराम्रा पनि सबै पेसामा हुन्छन् र छन् पनि अहिलेसम्म। अझै राजनीतिको कुरो गर्नु भने त हेर्नुहोस् त ल, राजनीतिमा त लगभग लगभग 2% मात्रै राम्रा मान्छे होलान्, 98% सब खराब छन्।
हो, खराब।
जस्तै अहिले म घर जग्गाको पनि काम गर्छु। अब एभरेजमा मैले वार्षिक झन्डै 10 लाख रुपियाँमा कर तिर्छु। हेर्नुहोस् है, मैले एउटा घर पास गरेँ भने, एउटा जग्गा पास गरेँ भने, मैले बेच्दा किन्दा सबै जोड्दा मैले 10 देखि 15 लाख रुपियाँमा करै तिर्छु।
हजुर।
तर हामीलाई सुविधा खै त हेर्नुहोस् त, अझै उल्टै हामीले खाने चामलमा, खाने चाउचाउमा, खाने केमा, सवारी साधन छ हेर्नु, सवारी साधनमा त्यत्रो कर लाग्छ, बाटो हेऱ्यो त्यस्तो छ, हामी कर तिर्छौँ त्यत्रो त्यत्रो, सुविधा चाहिँ केही छैन। अब हामीले के गर्छौँ, वर्दी लगाएको व्यक्तिले गलत गर्यो भने त्यसलाई फोकस गरेर न्युज गर्छौँ। तर यत्रो ठुलो त्यहाँ करप्सन भएको छ, खै त कसले फोकस गर्ने?
हो।
फोकस त गर्नुहुन्छ पत्रकार मित्रहरूले, तर खै त कुनै कारबाही हुँदैन, केही पनि हुँदैन, रिजल्ट छैन, जिरो छ।
रिजल्ट छैन, रिजल्ट छैन। हो।
यो उदाहरण मात्रै हो।
तपाईँ घर जग्गाको नि काम गर्नुहुन्छ?
घर जग्गा कपन हाउसिङ कम्पनी बनाएको थिएँ मैले आफै।
हजुर।
त्यसमा केही समय मैले घर निर्माणहरू गरेँ, हाउसिङ कम्पनीको काम गरेँ। अनि पछि फेरि होइन सिआरको काम पनि राम्रै हुन्छ भनेर सिआरतिर पनि अहिले काम गरिरहेको छु।
हजुर।
अनि एउटा सहकारी पनि छ, दिन यसो त्यहाँ चाहिँ रिटायर लाइफका साथीहरू छन्, त्यहाँ हाम्रो अफिसर लेभलका साथीहरू पनि धेरै छन्। अनि यसो दिउँसो जाउँ चिया पानी खाउँ भनेर
यो घर बनाउनु भएको चाहिँ आफैले हो?
आफैले आफैले गरेँ।
कति आनामा फैलिएको सर यो घर?
यो 9 आनामा।
9 आना।
हजुर,
कति सालमा किन्नु भएको थियो जग्गा चाहिँ?
जग्गा चाहिँ अलिक 3-4 वर्ष, यो जग्गाको कहानी पनि छ।
सुनाउनु न।
हाँसउठ्दो कहानी छ।
हुन्छ।
यो जग्गा मैले 2063 सालमा 2,80,000 आनाले किनेँ,
हजुर। 2,80,000 सस्तो।
सस्तो, 3,25,000मा बेचेँ। पछि फेरि मैले 19 लाख रुपियाँ आना हालेर किनेँ र अहिले बसिरहेको छु। अहिले यही घरमा छु। 2,80,000मा किनेको, नबेचेको भए पनि त हुन्थ्यो नि होइन। यो घर जग्गा भनेको त्यस्तो हो।
अनि यही जग्गा मन परेर फेरि किन्नुभयो?
मन पर्यो भन्नाले पनि अब आइलाग्यो भनौँ न यसरी, अब जुरेको रहेछ भनौँ यसरी। अब पछि त होइन ठिक रहेछ, उहाँ मेरो घर उता अलिकति कमर्सियल ठाउँमा थियो, धुलो धुवाँ गाडीको डिस्टर्बहरू सात तले चोकमा। अब यहाँ के भयो भने अगाडि ठुलो बाटो 25-26 फिटे बाटो छ, दक्षिण बाटो पूर्व बाटो छ, अनि शान्त आनन्द भयो नि त बस्नलाई। हामीले खोज्ने त रेसिडेन्सी त यस्तै टाइप हो नि त, गाडी नहिँडोस्, धुलो नउडाओस्, डिस्टर्ब नहोस्, त्यो हिसाबले फेरि यसलाई पछि मन पर्यो लियौँ।
कति तले घर बनाउनु भयो?
यो घर 3 तला छ हजुर।
3 तले। कति खर्चमा बनाउनु भएको थियो त्यति बेला?
यो लगभग त्यतिखेर 1.50 एभरेजमा परेको थियो।
अहिलेको भ्यालुएसन गर्ने भने कति जति पर्ला अहिलेलाई त महँगो होला यहाँ।
अब यस्तो छ, अब मलाई यो घरको यति पर्छ, यस्तो उस्तो यति घरको यो भन्न मन लाग्दैन। जे होस् अब घर देखिहाल्नु भएको छ, अब 9 आनामा बनेको यतिको घर ठिकै छ, सिम्पल घर छ, म धेरै राम्रो पनि भन्दिनँ। र म निम्नवर्गीय मान्छे भए पनि म चाहिँ कस्तो खालको स्वभाव, हामी भनौँ दुवैजना कस्तो छौँ भने लिने सुविधा लिनुपर्छ, आफूले दुःख गरेर उमेरमा कमाइयो, अब लोभ के को लागि गर्ने भनेर मैले माथि देखाएँ नि तपाईँलाई।
हजुर हजुर।
कुनै पनि सम्पन्न व्यक्तिको जति सुविधा चाहिँ मैले भोगेको छु है, म निम्नवर्गीय भए पनि मध्यमवर्गीय भए पनि सुविधा चाहिँ अब ठुलो 2 टनको एसी राखेको छु, गाडी छ, घर पनि देखिहाल्नुभयो होइन। अब त्यस्तै असहाय अपाङ्गलाई सहयोग गर्ने एउटा संस्था गुड मर्निङ नेपाल भन्ने, यहाँ हजुरको टोपीमा पनि लेखेको छ शुभ प्रभात नेपाल भनेर। यो हाम्रो सामाजिक संस्था हो। हामी दुखी गरिब असहाय अपाङ्गलाई हामी धेरै सहयोग गर्छौँ। काहीँ त्यस्तो अप्ठ्यारो न्युज सुन्यौँ भने पनि हामी गएर यसो 10-20 हजारको तुरुन्तै सामान लगिदिन्छौँ। त्यस्तो मान्छे हौँ हामी।
भनेपछि यो घरलाई कति करोड पर्ला त अहिले?
अब अहिले त्यसरी मूल्याङ्कन नगरौँ, जे होस् घर यही हो, जग्गा यही छ, अब ठिकै छ।
आनाको कति जति पर्छ सर अहिले?
आनाको एभरेजमा 50मा भर्खर किनबेच भएको छ।
50 भनेपछि त 9 आना त तपाईँको जग्गा नै छ, झन्डै 4.5 करोड त त्यहीँ परेको, घरसहित गर्दाखेरि त 7-8 करोड त आउने भयो।
अब मैले त्यतिखेर 1.5 करोडमा बनाएको, 6 करोड लागेको थियो भनौँ न त्यतिखेर। अब भइगयो, यो मूल्य चाहिँ मलाई त्यति भन्न मन लाग्दैन।
म्याम अनि दिउँसो चाहिँ के गर्नुहुन्छ तपाईँ? जस्तो अब बिहान बेलुका त खाना पकाउने भयो, दिउँसोको समय कसरी स्पेन्ड गर्नुहुन्छ?
बिहान बेलुका खाना पकाएँ, एक्सर्साइज गर्न जान्छु म 11 बजीदेखि, अनि 12 बजी 1 घन्टा गऱ्यो, अनि त्यहीँ साथीभाइसँग बस्यो, कहिले 1 बजे 1:30 बजे 2 बजे, अब कहिले त्यहीँबाट कहीँ जानु पऱ्यो भने गयो अनि आयो।
ए हजुर।
अनि यही त हो नि, अब घर यताउति गऱ्यो, बस्यो, टिभी हेऱ्यो, मोबाइल चलायो, एकछिनपछिदेखि बाबुले फोन गर्छ, बाबुसँग गफ गऱ्यो, त्यही
छोराछोरीको याद कतिको आउँछ?
कहाँ आउँछ नि, धेरै आउँछ नि।
अब कतिले त भन्छन् अब यहाँ यसरी बसिरहँदाखेरि छोराछोरी उता भइरहँदाखेरि आफू पनि जाने हो कि भन्ने पनि हुनसक्छ।
अब जानु पनि पर्छ, मौका मिल्यो भने। अब छोराछोरीले मम्मी बाबा एक्लै हुनुहुन्छ आउनु भन्यो भने छोराछोरीको पछि लाग्नु पनि पर्छ। बुढेसकालमा एक्लै यहाँ रमाउनु भन्दा बच्चासँग बस्नु नै बेस्ट लाग्छ मलाई चाहिँ।
हजुर।
अब पछिको कुरा के हो होइन भन्न सकिँदैन, मेरो मनमा चाहिँ छ बाबुसँग नानीसँग गएर बस्नुपर्छ भन्ने चाहिँ छ।
सरलाई के लाग्यो त?
यस्तो छ, यो सम्पत्ति हामीले जति सदुपयोग गऱ्यौँ गऱ्यौँ, बाँकी त छोराछोरीकै हो होइन।
हो।
अब हामीलाई उतै सहज छ, हामी अब नेपाल आउँदैनौँ, कहिलेकाहीँ मात्रै आउँछौँ। तपाईँहरू पनि आउनुहोस्, हामीलाई पनि सहयोग गर्नुहोस् भन्यो भने हामी उनीहरूलाई एउटा घर किनिदिन सक्छौँ, घर किनिदिन्छौँ। हामीले एउटा पुरै यहाँ मासेर जाँदैनौँ, एउटा सानो सानो घर एउटा एउटा भिन्दै किनेर राखेर नानी बाबुलाई हामी सहयोग गरेर हामी उतै पनि बस्छौँ। सहज भयो बस्छौँ, भएन एउटा सानो घर रहिरहन्छ, फेरि आउँछौँ, जाने आउने क्रम चलिरहन्छ।
जस अमेरिकामै घर किन्ने सपना छ।
सपना भन्दा पनि बाबु नानी त हो नि हाम्रो, अब को छ र भन्नु त। नानी बाबुले हुन्छ यतै आउनुहोस्, हामीसँगै बस्नुहोस्, हामी तपाईँहरूसँगै बस्छौँ भनेर बोलायो भने त हामी बस्नुपर्छ न। बुढेसकालमा सुन्नुहोस्,
होइन, हाम्रो यत्रो सम्पत्ति छ, बाबु नानीलाई बिजनेस गर्नु पऱ्यो, घर किन्नु पऱ्यो भने हामीले हेल्प त गर्नु परिहाल्यो नि, बचेको पनि पछि उनीहरूकै त हो नि होइन।
हो।
अनि त्यो भएर बाबु नानीको लागि गर्ने हो, गर्नु पर्दाखेरि नगर्ने भन्ने कुरा त छँदै छैन।
मैले भनिदिएको छु, मैले तिमीहरूलाई म 3 लाख डलर चाहिँ म तिमीहरूलाई घर किन्न सहयोग गर्छु, मैले पहिले पनि भनिदिएको छु। अब उनीहरूले बोलाए, उनीहरूले पनि गरेका छन्, दुःख गर्छन् नि। अमेरिका भन्नु मात्रै, अमेरिकामा कस्तो हुन्छ भने वास्तवमा हामी नेपाली मक्ख पर्छौँ, अमेरिकामा छोरो अमेरिकामा छोरी, त्यस्तो होइन। के हो भने हाम्रो छोराछोरी नेपालको वातावरण हेरेर काम गर्न नसकिने, यहाँ यत्रो पढेर पनि मैले देखिरहेको छु, एमए पास गरिरहेको छु, त्यहाँ सहकारीमा 12,000को जागिर खाइरहेछन् होइन। के छ त वातावरण, खै त पढाइअनुसारको जब छैन, केही छैन। अनि उनीहरूले नेपालमा बस्ने वातावरण नभएर उहाँ जाने निष्कर्ष निकाले, निर्णय गरे, गए होइन। अब त्यो भएको हुनाले हो, नभए नेपालमा राम्रो वातावरण हुन्थ्यो भने हामी सायद पठाउँदैनथ्यौँ।
अवश्य पनि, त्यो बाध्यता पनि हो। अब म्याम, हजुरलाई चाहिँ सक्किगोनीमा सबैभन्दा मनपर्ने कलाकार कसको एक्टिङ मनपर्छ, सबैभन्दा मनपर्ने?
मलाई त बलेको मनपर्छ।
बलेको मनपर्छ।
बलेको मनपर्छ।
सरको कतिको मनपर्छ?
सरको त अब मन परिहाल्छ नि, उहाँको त अब मन नपर्ने भन्ने कुरै हुँदैन नि। उहाँको अब ठिक्क ठिक्क आउँछ नि त, धेरै सधैँ आइराख्दैन नि त उहाँको त होइन।
हजुर।
बलेको त धेरै आइरहेको छ नि त, मनपर्ने चाहिँ बलेको हो। अब पहिले उहाँले नखेल्दाखेरि पनि बलेको मन पर्थ्यो कि, पहिलेदेखि नै मन पर्थ्यो।
बले ए बलेको क्यारिकेचर नि आउँछ हजुरलाई?
आउँदैन त्यस्तो त। बलेको मनपर्छ, अरूको पनि त्यस्तो नराम्रो होइन। मैले त्यही एकचोटि उहाँलाई भनेँ नि, त्यो भतिजोको चाहिँ अलिकति त्यो हाँसेको उयो चाहिँ मन नपरेको, अरू त त्यस्तो खासै मन नपर्ने त छैन, सबैमा समग्रमा हेर्दाखेरि सब।
बले पनि त्यहाँ नजिकै बस्ने हो, यी बिहान जिम पनि जान्छन् 8 बजीतिर प्रायः। अस्ति 6 महिना गएर भर्खर अब केही समयलाई छोडेकी थिइन्। अनि बलेसँग पनि भेट हुन्छ यिनको त्यहाँ, सागरसँग राम्रै छ, फोनफान आउने जाने राम्रै छ।
ए
अघि मैले कुरा अलिक टुङ्ग्याएको थिइनँ। अनि कसैलाई रहर होइन विदेशतिर जाने भने नि, म के भन्छु भने हामी दुईजनाको अहिले उमेर ठिक छ, हामी स्वस्थ छौँ र न ठिक छ।
हो हो
भोलि हामी 70 वर्षको हुँदा खाना पकाउन सक्दैन, हस्पिटल लाने मान्छे हुँदैन, त्यो बेलामा हामीले के गर्ने त?
हो
त्यही छोराछोरीकोमा त हुनैपर्छ हामी अनिवार्य, जो पनि हेर्नुहोस् होइन र।
हो नि।
अहिले हामी गर्व गर्छौँ, ए अमेरिकामा छोरो छ, यो छ, त्यो राम्रो त होइन, तर के छ बाध्यता भएर गएका हुन्। हामी बुढेसकालमा छोराछोरीसँगै बस्न चाहन्छौँ र बाबुआमाले बस्नु पनि पर्छ।
हो
अहिले उमेर हुँदाखेरि छोराछोरीले बोलाउँछन्, जाँदैनन्, धेरै बाबामा जाँदैनन् नि।
मेरो भनाइ यति हो।
हो
अनि बुढेसकाल लागेपछि गएर बस्न पनि सक्दैनन्, छोराछोरी आउन पनि सक्दैनन्।
हो
त्यो बिचमा बुढाबुढी कति धेरै पीडित छन्, धेरै देखिएको छ क्या यहाँ। अनि म चाहिँ त्यो भएर बाबुले चाहन्छ, बाबुको कार्ड बनेपछि माम बाबु यता आउनु भन्छ भने हामी चाहिँ गएर बस्नु नै पर्छ भन्छु मैले चाहिँ कि।
हो नि।
त्यो बुढेसकालको अरूको दुःख देखेर पनि आखिरी हाम्रो त नानी पनि छैन, बाबु पनि छैन, गर्ने कसले त? भोलि त एक दिन त रोगी होइन्छ, बुढो होइन्छ, अनि त्यतिखेर त हामी दुईजना मात्रै गर्न सक्ने त कोही पनि हुँदैन।
हो
कमसेकम बाबु नानीसँग बस्यो भने त उनीहरूको सहायता त हुन्छ नि त हामीलाई।
हो नि।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
एउटा ज्वलन्त उदाहरणै भनिदिन्छु, यो अरू हाम्रो दर्शकहरूलाई पनि काम लाग्छ होइन। यिनकै बुवा आमाको कुरा गर्छु म। यिनको चारवटा छोरी होइन बुवा आमाको, यी जेठी, म जेठो ज्वाइँ, माइली छोरी यहीँ छिन् छेउमा, माइलो ज्वाइँ पनि हुनुहुन्छ, साइलो पनि यहीँ छेउमा उहाँ पनि हुनुहुन्छ, कान्छी छोरी चाहिँ अमेरिकामा बस्थिन्,
हजुर।
भाइ डेनमार्क बस्छ एउटा मात्रै,
भाइ एउटा भएको छोरो डेनमार्कमा छ होइन। अब समस्या कस्तो आउँदो रहेछ हेर्नुहोस् है बुढेसकालमा, यो अलिकति सबैले सुन्दा चाख लाग्दो कुरा पनि छ। छोरा पनि छन्, छोरी पनि छ। अब गर्ने बेलामा चाहिँ हामी छोरीहरू ज्वाइँहरूले यहाँ गरिरहेछौँ बुवालाई केही पर्दा अप्ठ्यारो पर्दा, किनभने अब 70 वर्षको हुनुभयो, अलिक रोगी हुनुहुन्छ, किडनीमा समस्या छ, डायलिसिस गर्नुभएको थियो। कान्छी छोरीले बुवाको वेदना खप्न नसकेर अमेरिका छोडेर आएर किडनी दिएको अहिले भर्खर, अहिले स्वस्थ हुनुहुन्छ, राम्रो हुन्छ, पहिलेको जस्तो
ए
केही वर्ष भयो हो।
छ होइन। मैले भनेको अर्थ के हो भने त्यो बुवा आमालाई अहिले कति दुःख छ होला हेर्नुहोस् त। हामी यदि छेउमा छौँ र न केही सपोर्ट भएको छ, अहिले छोरी ज्वाइँ हामी त्यो खालको नभएको भए, सहयोगी या अलिक टाढा भएको भए कस्तो समस्या हुन्छ होला ल हेर्नुहोस् त।
हो
अरूको उदाहरण दिनै परेन, आफ्नै आमा बुवाको उदाहरणबाटै थाहा हुन्छ नि त।
त्यस्तो छ।
हो
मम्मी बुवालाई बुढेसकालमा अब बहिनी फेरि अमेरिका उसले पढेर जान खोजिरहेको छ, अब बहिनी गयो भने फेरि मम्मी बुवा एक्लै होइन। अनि अहिले त मम्मी बुवाको त हामी छोरी छौँ नि त तिनवटा यहाँ होइन, एकअर्कामा हेल्प गरिन्छ।
हो
हाम्रो त छोरी पनि छैन, छोरो पनि छैन, सबै बाहिर छन्। अनि हामीलाई त कसले हेल्प गर्छ त?
हो
अनि हाम्रो छोराछोरी बाहिर छन्, अरूलाई हेल्प माग्नु पनि हामीलाई पनि हाम्रो नैतिकताले दिँदैन नि त
अनि छोरा
हो हो
होइन। आफूले चाहिँ छोराछोरी बाहिर पठायो, उनीहरूका छोराछोरी यस्तो छन्, अनि हामीले गर्नुपर्ने त्यो जसलाई पनि हुन्छ कि। त्यो भएर अनि बाबु नानीले बोलायो भने जाने नै हो भन्छु म चाहिँ।
यहाँ अप्ठ्यारो के छ भने बाहिर केटाकेटीले नगई पनि हुँदैन, देशको वातावरण यस्तो छ, नगई पनि हुँदैन, जाँदा पनि यता घरमा समस्या। ज्वलन्त बुवा आमाको उदाहरण भने अब छोरोले डेनमार्कमा छ, घर किनेर बसेको छ, अब विवाह गरेको छैन अहिलेसम्म होइन। अब उसले डेनमार्कमा त सधैँ लगेर राख्न पनि नसक्ने त्यहाँको कानुन छ, 6 महिनासम्म बुवा आमालाई लान सक्ने, त्यसपछि नसक्ने।
कतिवटा देशहरूमा चाहिँ फेरि मिल्दैन रहेछ,
त्यो भएको हुनाले एकदम अप्ठ्यारो सिचुएसन हुँदो रहेछ यो बुढेसकालमा चाहिँ जस्तो लागेर।
बुढेसकालमा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ कि। बच्चा बच्ची सबैको विदेश गए गए, अब जाने नै छन्, सबैका घर घरबाट गएका छन्, अनि लास्टमा को भयो? बुढाबुढी मात्रै। अनि त दुःख त धेरै भयो नि त।
हो हो नि।
सम्पत्तिले मात्रै पनि केही गर्दैन नि त्यतिखेर, त्यो सम्पत्तिले के गर्छ त? अब गरिदिने कोही छैन।
हो
दुखीलाई त दुःख भयो भयो, हुनेलाई पनि गाह्रो छ क्या बच्चा बच्ची नहुँदाखेरि।
अर्को उदाहरण यहाँ हाम्रो घरमा छेउमा टाँसिएको हुनुहुन्छ, बुवा हुनुहुन्छ 77 78 हुनुभयो 2 साले होइन, अहिले 79 नै हुनुभयो।
हजुर
आमा हुनुहुन्छ अहिले 75 76को, त्यो प्रधान पञ्च हो उहाँ होइन, आफै पकाउनुहुन्छ, तरकारी ल्याउनुहुन्छ, के लाउनुहुन्छ, आमाले पकाइदिनुहुन्छ, आँखा देख्नुहुन्न, रोगी हुनुहुन्छ के।
बिचरा आन्टी अशोक तलु हुनुहुन्छ।
अनि छोरो अमेरिकामा छ, अब के गर्ने भन्नु न, उहाँहरू 6 महिना घुमेर आउनुभयो, बस्नुभयो, अब आफै पकाउनुहुन्छ, 78 वर्षको उमेरमा आफै भाँडा माझ्नुहुन्छ, आफै खानुहुन्छ, अब ट्याक्सी ल्याएर हस्पिटल लानुहुन्छ, जानुहुन्छ, रोगी न रोगी हुनुहुन्छ। अब एउटा उदाहरण हेर्नुहोस् उनको बुवाको र मेरो छिमेकीको, यस्ता उदाहरण त कैयौँ छन्।
हो। र अब अन्त्यमा जाँदा जाँदै सर, हामीले आज तपाईँको घर आयौँ, कुराकानी गऱ्यौँ।
यो
छोराछोरी अहिले हेरिरहनु भएको छ भने पक्का सम्झिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, बाहिर बस्नेले अझ अत्याधिक हेर्नुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका फ्यान फलोवर्सलाई?
यस्तो छ। अब फ्यान फलोवर्सलाई चाहिँ अब मैले अभिनय गरेको सिरियल सक्किगोनी मन पराइदिनु भएको छ सबै दर्शकहरूले, अझै मन पराइदिनु होला, उहाँलाई एकदम कोटी कोटी प्रणाम छ। ल मेरो रोलमा कुनै मैले सुधार गर्नुपर्ने छ भने पनि मलाई कमेन्ट गरिदिनु होला। र मैले पहिले धेरै 4-5वटा ठुलो फिल्महरू, सिरियलहरू मैले अब भूमिका, पहल, गहना, 420को झड्का, हिजो आजको कुरामा 5 वर्ष मैले धेरै सिरियल गरेर अहिले चाहिँ म एकदम रिटायर लाइफ भनेको के भने म कुनै फिल्ममा नजाने, कुनै सिरियलमा नजाने, एकदम फ्री भएर बस्न चाहने मान्छे हो।
हिजो आजको कुरा फर्स्टमा त हिजो आजको कुरा नै खेल्नु भएको सन्तोष सरसँग।
हामी बरु घुम्न जान्छौँ, हामी यसो गयौँ भने 10-12 दिन घुमेरै आउँछौँ नेपाल टुर, बाहिर गयौँ भने पनि यसो 1-2 वर्षमा यसो एक दुईवटा देश घुमिरहेको हुन्छौँ। त्यसकारण म अरू कुनै सिरियल पनि खेल्दिनँ, मैले प्रण गरेको छु। र सक्किगोनीको टिम राम्रो छ, अर्जुनजी, कुमारजी, हाम्रो दिपकजी, हाम्रो कक्रोजीहरू लगायत सबैजनाहरूको टिम राम्रो भएको हुनाले सक्किगोनी सायद राम्रो भएसम्म र साथ सहयोग पाएसम्म त्यहाँ चाहिँ अभिनय गर्नेछु। र अन्त्यमा तपाईँहरू यहाँसम्म आइदिनु भयो, हाम्रो आर्टिस्ट खबरको म्यानेजिङ डाइरेक्टर हाम्रो गोपीकृष्ण चापागाईजी, श्यामहरि शिवभक्तिजीलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा मैले धेरै धन्यवाद दिएँ।
हस्, धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस् हस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।